Isso quem aqui, Isso não
Isso, isso. My God, यसले के बोल्यो? Hello everyone, good morning and नमस्ते। Thank you for watching my last video. मेरो लास्ट भिडियोलाई हेरेर सबैले माया गरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ घरमा मेरो रुममेटसँग, मेरो एकजना दाइसँग सँगै बसेर हामीले चाउचाउ नुडल्स रामेन खाएर च्यालेन्ज गरेका थियौँ। त्यो भिडियोलाई हेरेर सबैले माया गरिदिनु भएकोमा thank you very much for everyone. अनि आज पनि मेरो छुट्टीको दिन थियो, तर आज चाहिँ हाम्रो रेस्टुरेन्टमा गिफ्ट, आज क्रिसमसको गिफ्ट लिने दिने कार्यक्रम छ होइन। कस कसको भागमा के के परेको छ भन्ने हुन्छ। अब त्यो हामीले अस्ति नैको हप्तामा एउटा बक्समा सबको नाम हालेर यसरी गुरगुर गरेर हल्लाएर चाहिँ त्यो टोकन लिने सिस्टम बनाएको थियौँ क्या, त्यो थुत्ने बनाएको थियौँ। अनि त्यसमा ज जसको नाम पर्छ त्यसलाई, ज जसको नाम पर्छ त्यसलाई त्यसले गिफ्ट दिने भन्ने कुरा थियो। मलाई चाहिँ एकजनाको नाम आएको छ, अनि मैले चाहिँ उसलाई हिजो गएर गिफ्ट किनेर लिएर आएर, अब अहिले काम त छैन मेरो, र पनि त्यही गिफ्ट दिन जाँदैछु। बिहान 12 बजे आउने भनेर भनेको छ। अब फेरि आज गएन भने फेरि अब भोलि पर्सि अरू हुँदैनन्, त्यही भएर अनि म जाँदैछु गिफ्ट दिनलाई। उनीहरू पनि सबैजना अब ड्युटी टाइममा चाहिँ आउँछन्। गिफ्ट चाहिँ यहाँ चाहिँ मैले किनेको होइन, खासै गिफ्ट छान्न किन्न चाहिँ आउँदैन मलाई, तर अब ल्याएको छु भनौँ न, काम लाग्ने कुरै ल्याइदिएको छु। मन पराए पनि नपराए पनि अब दिने हो, आफूलाई के ल्याइदिएको छ उनीहरूले लिने हो अनि आउने हो। आज त्यो छुट्टीको दिन भनेर सुत्न चाहिँ पाएन, सुत्न रेस्ट गर्न चाहिँ पाइएन। त्यही हो कुरा, अब सुत्न रेस्ट गर्न भन्ने चाहिँ पाइएन, ड्युटी जस्तै टाइममा हिँड्नु पऱ्यो। के गर्नु, चिसो छ अहिले पोर्चुगलमा, जाडो बढिरहेछ, सुनसान छ बाटोहरू पनि, घाम पनि क्या दामी लागेको छ, घाम हेर्नु त्यो घामको लाइट कस्तो दामी देखिरहेको छ, बबाल दामी घाम लागेको छ। यो घाममा टक्क घाम तापेर बदाम खाँदै सुन्तला खाँदै बस्नु कति मजा आउँछ होइन त। नेपालतिरको याद आउँछ यार, नेपालतिर घरमा टक्क जाडोमा बाहिर आँगनमा बस्नु, नुहाइधुवाइ गऱ्यो अनि तेल सेल लायो, आँगनतिर बस्यो, सुन्तलाहरू खायो, बदामहरू खायो, कस्तो मजा आउँछ, नेपालतिरको याद आउँछ नि। अब यहाँ त्यस्तो हुँदैन हेर भाइ, यहाँ त सिधा उठ, लुगा लगा, चल भाइ काममा, फेरि बेलुका काम सक, आइज, खा, सुत, त्यस्तो हुन्छ। यहाँ त त्यस्तो त्यो सिस्टमै हुँदैन यहाँ त, नो एक्सक्युज, सिधै काम नगरिकन खान पुग्दैन यहाँ। अनि यहाँ त ए बदाम खान बस्ने, घाम ताप्ने भन्ने त कुरै हुन्न यहाँ त। बल्ल बल्ल भएको छुट्टी यसो एकछिन सुतौँ भन्ने हुन्छ, त्यस्तो हुन्छ। यहाँ त सोचे जस्तो त त्यो इन्जोय रहिला त हुन्न, काम घर काम घर भात भनेर। हेर्नु बाटोको बिचमा पार्किङ गर्छ, अब यस्तो सानो बाटो छ, अब यहाँ पार्किङ गरेर राख्छ मान्छे, कसरी हिँड्ने अब। यहाँ फेरि अहिले ट्राम आयो भने ट्राम पनि यही बाटोमा हिँड्ने हो क्या, फेरि यही लिकबाट हिँड्ने हो ट्राम पनि, अनि मान्छे पनि यहीँ, ट्राम पनि यहीँ हिँड्ने हो। खै के गर्ने, यहाँको दोकानदारहरूले गाडीमा सामान मगाएर ल्याउँछ, मगाएर यहीँ राख्छ, बाटोबाटै डेलिभरी निकाल्छ, गाह्रो हुन्छ पैदल यात्रीलाई। अब के गर्ने फेरि। यतिको यहाँको यो सिस्टमहरू चाहिँ राम्रो हो क्या। यो जस्तै अब यहाँको इभेन्ट आउँछ नि, अब इभेन्ट फेरि यहाँको सबभन्दा ठुलो इभेन्ट भनेकै क्रिसमस हो क्या। अब नेपालमा चाहिँ हामी दसैँ तिहार, यता अब अरू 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 चाडपर्वहरू धेरै मनाउँछौँ नि हामी चाहिँ होइन। यिनीहरूलाई विदेशीहरूलाई अथवा यो खैरेहरूलाई चाहिँ सबैभन्दा ठुलो चाड भनेकै क्रिसमस हो क्या। अब मुस्लिम कन्ट्रीतिर, दुबईतिर, उता कतारतिर भएकोहरूलाई अथवा मुस्लिम समुदायको मान्छेहरूलाई चाहिँ ईद हुन्छ नि, ठुलो चाड ईद। यहाँ चाहिँ यिनीहरूको चाहिँ क्रिसमस हो क्या, लास्ट चाहिँ ठुलो, लास्ट टु मच क्या, एकदम बनाउने सजाउने, खुसी खुसी हुने, रमाउने। अनि यो दिनमा चाहिँ यिनीहरूले क्रिसमसको उसमा चाहिँ यिनीहरूले अब काम गर्ने ठाउँमादेखि लिएर हरेक ठाउँमा मान्छेहरूलाई प्रेजेन्ट दिने, गिफ्ट दिने, छुट्टी दिने, त्यसको बोनस दिने गर्छन् क्या क्रिसमसमा चाहिँ। यो चाहिँ राम्रो कुरा, राम्रो हो, राम्रो लाग्छ मलाई पनि, खुसी लाग्छ। जताततै क्रिसमसको स्ट्याचुहरू बनाएको हुन्छ। यो कस्तो दामी दामी, बाहिरबाट हेर्दाखेरि चाहिँ लुगाहरू कस्तो दामी दामी देखिन्छ, डमीहरू यार। भित्र गएर हेऱ्यो भने चाहिँ एउटा राम्रो त्यति राम्रो लाग्दैन क्या। बाहिरबाट हेऱ्यो भने चाहिँ सब टक टक देखिन्छ है।
भित्र गएर हेऱ्यो भने चाहिँ त्यो चित्तै बुझेन, के नमिला के नमिला जस्तो लाग्छ। अस्ति अस्ति यहाँनिर पुरै स्टल राखेको थियो, पसलहरू राखेको थियो, सानो सानो दोकानहरू राखेको थियो। अहिले त्यो दोकानहरू सबै हटाएछ। यतातिर यो सबै लाइनमा पसलहरू राखेको थियो, अहिले त्यो सब हटाएछ। अब न्यु इयरको पसल लाउँछ फेरि न्यु इयरमा। अब न्यु इयरमा पनि फेरि स्टल लाउँछ, नयाँ नयाँ सामानहरूको एडभर्टाइज हुन्छ। अहिले क्रिसमसको लागि राखेको स्टलहरू त सब हटाएछ। ओहो, कस्तो राम्रो कुकुर, यस्तै छ। फाइनली रेस्टुरेन्टमा आइसकेको छु। रेस्टुरेन्टमा आएर यहाँ साथीलाई वेट गरिरहेको छु। अब गिफ्ट अनबक्सिङ गर्ने भित्र मुनि गएर हो हामीले। अनि सबैजना आइसकेपछि अब हामी यहाँ सँगै भेला भएर जान्छौँ भने एकजना आइसकेको छ, यहाँ अनुहार देखाउँदैन। मसुद, यता देख न यार, एक बार यता देख, यता देख, यसो गर्न। ओइ, मान्दैन क्या, भिडियोमा आउँदैन यो, खै किन हो लदाउँछ। साथीहरू, मैले त गिफ्ट लिएर आएको थिएँ, तर के गर्नु, त्यो मसुदले गिफ्ट नलिकन आएको रहेछ। अनि गिफ्ट बिर्स्यो अरे खोइ भन्छ। अनि अब अहिले यहाँ सँगै बसेर गिफ्ट डिस्ट्रिब्युट गर्ने भनेर भनेको थियो, अनि गिफ्ट बिर्स्यो अरे। अब अहिले यहाँ मलाई छिटो हिँड कि हिँड भनेर भन्यो। अनि यहाँ नजिकैको दोकान रहेछ र यहाँ लिएर आएर एउटा भित्र टी सर्ट हेरिरहेछ, भाइको लागि गिफ्ट दिनको लागि टी सर्ट किनिरहेछ उसले। अब कस्तो गुवाचो रहेछ, गिफ्ट किनेर राखेको गिफ्ट ल्याउनु पर्छ नि त, हरिनु रहेछ। के भयो सरकार? कस्तो हर्न मारेको। ल, यहाँ नि यस्तो हुन्छ है, बाटोमा सामान झारेर हुन्छ, अनि त्यही भएर टाइम लाग्छ, रोड जाम हुन्छ नि यहाँ पनि। म त अहिले यो डिस्ट्रिक्ट छेउकै दोकान हो यो, मारिया म्याक्स लोड भन्ने रहेछ। यहाँ यही दोकानमा छु। उसले भित्र पैसा पेमेन्ट गर्दैछ, पैसा तिरिसक्यो होला। कस्तो गुवा चाहिँ आँपे नै रहेछ यार, दिमाग चाहिँ यसको। लिएर आयो एउटा टी सर्ट, तर दामी छ टी सर्ट। करण भाइ, भिडियोबाट थाहा हुन्छ तिमीलाई है, यो टी सर्ट चाहिँ हामीले यहाँ किनेको हो। दामी छ, तिमीलाई सुहाउँछ पनि, कलर पनि दामी छ। भिडियोबाट थाहा हुन्छ। अब भिडियो हेरेपछि, भिडियो हेर्नुपर्छ यसको लागि। गिफ्ट बाँड्न जानु लाग्यो अब हामी। करण भाइ गिफ्ट देखाइदियो नि त, करण भाइ पनि आइसक्यो। गिफ्ट खोइ, गिफ्टको झोला।
गिफ्ट छ यहाँ।
करण भाइले गिफ्ट लिएर आइसकेको छ।
गिफ्ट चाहिँ छ है।
अब हामी तल जाँदैछौँ होइन, भित्र काम त गरिँदैन आज, काम चाहिँ टन्नै छ अरे। मसुद, मसुद आउनै मान्दैन क्या मेरो भिडियोमा ऊ। ल गाइज। इरिक्सन।
Isso que é? É, Cali? Isso que é? Aqui, isso não
Oh, isso, isso, isso pequeno, isso grande.
Isso grande.
क्या निक। अब डिस्ट्रिब्युट चाहिँ किचनमा गर्ने हो होइन, किचनभित्रै हो, किचनमा सामान सामान लिएर आइरहेछ, गिफ्ट सिफ्ट केटाकेटी राखिरहेछ। मैले काम गर्ने ठाउँ यही हो। हाम्रो भाइ अन्डा हान्दैछ, यसरी अन्डा हान्नुपर्छ। ल, Merry Christmas, happy married life.
Obrigado, obrigado.
आज भर्खर बिहे गरेको हाम्रो छोटुले, ह्याप्पी म्यारिड लाइफ भन्न चाहन्छु म छोटुलाई पनि सबलाई। ल गाइज, ल ल ल, यो हाम्रो डन पनि आइसक्यो, यसैलाई दिनुपर्ने हो मैले गिफ्ट हो।
Falta João, falta João.
By by by. खोइ जौ चाहिँ कहाँ गएछ यार? यो फेरि लास्टै ढिलो छ यो, कहाँ गयो? यसलाई खोज्नु जानु पऱ्यो नि त अब यसो। ओ जौ, ओ ए, लुगा फेर्दै, माइ थाहा छ, लुगा फेर्दै रहेछ फेरि यो गुवा चाहिँ। मोदी अब गिफ्ट लिएर आउँदैछ।
Yes,
my God, यसले के बोल्यो अब यो बिहान बोल्यो तर यसलाई थाहा छैन, त्यही भएर काली भन्छ। अनि ल अब फाइनली यहाँ ल गाइज ल।
Já chegou tudo? Felicidades, muitas prendas.
Obrigado.
Obrigado, obrigado.
Obrigado, obrigado. Agora vamos comer isso aí, pá.
Vá, então lá corta mais jeito.
Vou cortar? Tá bem, pá.
Vá.
Tá bem.
Tirar, ter uma coisa para tirar.
Onde é que tá a coisa? Oh, não, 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 chefe. Oh, canico, pá. Não, assim não vai, assim não vai, não vai, não dá. Tem que esperar. Espera, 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 espera.
Hã?
Não.
कहाँबाट सुरु गर्ने?
Tem que ser isso aí.
करणलाई दुई चार शब्द भन्नु क्रिसमसको बारेमा।
मेरी क्रिसमस सबैजनालाई, मेरी क्रिसमस। मेरी क्रिसमस।
Não, tem que ser com esta coisa assim. Isto é mole, senão não consegue.
Primeiro é para si, Dona Isabel.
Obrigada.
अब गिफ्ट, गिफ्ट।
Segunda, João.
ल, कसको पालो, कसको पालो? ओ, यता ल, यता अलि। ल, अलि भाइ, अलि भाइ, अलि भाइ। अलीको छोटुलाई परेको रहेछ। मसुद, मसुद, मसुद। ल, ल, मसुद, मसुद। ओ! ह्याप्पी बर्थडे, ल।
Merry Christmas.
ओइ, एरिक्सन। Yes, man.
Grandmother.
ए, सोल्टी। ल, thank you very much. ल, भाइको ठ्याक्क मलाई रहेछ। ल, यो गिफ्ट। ल, मेरी क्रिसमस, मेरी क्रिसमस है। Obrigado, obrigado, ल, हो। गिफ्ट पाइयो है। साथीहरू, फाइनली म चाहिँ गिफ्ट लिएर रेस्टुरेन्टबाट निस्किसकेको छु, अब घर जाँदैछु अहिले। त्यो रेस्टुरेन्टमा एकदम धेरै अर्डर आउनु थाल्यो क्या, अनि 12 बजेर पनि धेरै अगाडि 15 मिनट गइसकेको थियो नि त, अनि 12 बजी अर्डर आउनु सुरु हुन्छ। अनि हाम्रो यताउता प्रोग्राम गर्दा गर्दै अर्डर आउनु थाल्यो, त्यसपछि बिजी हुन्छ, त्यही भएर त्यहाँ धेरै भिडियो बनाउनु नै पाइनँ क्या। मैले चाहिँ गिफ्ट लिएर हिँडिसकेँ मैले। ए, टन्नै छ गिफ्ट, गिफ्ट लिएर हिँड्यो क्रिसमसको। अब के रहेछ घरमा गएर हेर्छु। मेरो चाहिँ भाइलाई पराएको रहेछ क्या, करण भाइलाई। करण भाइलाई पराएको छ। फेरि म चाहिँ करण भाइसँगै प्लानिङ गरिरहेको, यस्तो गर्ने उस्तो गर्ने भनेर, भरे मेरो उसैलाई रहेछ। ठिक छ, अब भाइले ठुलो झोला ल्याएर दिएको छ, खुसी लाग्यो। ल, सबलाई मेरी क्रिसमस भन्न चाहन्छु। एन्ड स्वस्थ रहनु होला, मस्त रहनु होला, खुसी रहनु होला। Thank you for watching my video. I love you. Bye bye.